है परमेश्वर, हिजो आज किन यस्तो हाम्रो गाउँ समाजमा यस्तो भइरहेको छ? सरकारले पनि सुन्दैन। यहाँको राजनीतिज्ञहरूले आफ्नै दाजुभाइ दिदीबहिनीलाई ठोक्काएर लडाएर सुटाएर मार्नै आँट्यो। यो गाउँ समाज क्षेत्र आदिको जर जोखाना खुट्टाइदिनु पर्यो हजुरले। के हो कसो हो, हामी लाटा सिधा अन्जान मान्छे, केही नजान्ने, मार्गदर्शन गर्नुहोस् है गुरु माङपालुङमा। के नि भन्यो बनवासे, कसो बन्यो बनवासे, जरा जोखाना कुटिआयो फुटिआयो चुटिआयो, पहाड हो समतलको गोर्खा भूभागै कोही। अझै गर्नुपर्छ मोदी मोदी, हे मोदी मोदी मोदी, हे ममता ममता ममता। केन्द्र सरकार कहिले राज्य सरकारको भाकामा मुद्रा नाच्ने मुद्रावालहरूले गर्दा वर्तमान समय पहाड नै पुगिँदैछ। पहाडलाई पहाड बनाउने खुट्टीहरू मकिँदैछ। हे नि भन्यो बनवासै, ब्रिटिस कालमा ब्रिटिस सरकारले दिएको पहाड समतल गोर्खा भूभागलाई धेरै जस्तो माया गरेर दिएको चिनो सबै कोही राज्य सरकारले उदिँदैछ, कोही चाहिँ केन्द्र सरकारले उदिँदै उदिँदै लाँदैछ है। तर हो यो क्षेत्र आदिको मानिसहरू यो विषयलाई गम्भीर रूपले लिएको छैन। आउने दिनमा भविष्य अन्धकार अन्धकार देखिन्छ न्यौ। अझै गर्नुपर्छ मोदी मोदी, अझै गर्नुपर्छ मोदी मोदी। मोदीले देशलाई राम्रो राम्रो बनाए तापनि न्यौ पहाड समतल गोर्खा भूभागलाई आश्वासनको डोको डोको ओर्लाइदिए। त्यही आश्वासनको कारण नै हाम्रो क्षेत्र भूभागै पिल्छी गए, कुखुरा जस्तै भुत्ली गए, निमटनै चिमटेर मारे जस्तै मर्दै जाँदैछ है गोर्खा समाज। भाताभुङ्ग यहाँको चारै सोह्र आठै किल्ला क्षेत्र घुम्यो। बङ्गालमा कतै पनि कमलै फुलेको छैन। सुरुवात दार्जीलिङ तराई क्षेत्रबाट भएको न्यौ, इतिहास साक्षी छ, चिच्याइ चिच्याइ गवाई दिँदैछ। यो विषयमा सरकारले उचित रूपले कार्य गर्नुपर्ने थियो। दार्जिलिङलाई डटिलो पटिलो बनाइल्याएको भए आज ए देश पनि चाम्रै हुन्थ्यो। तर यस्तो हुन सकेन, सरकारले चटकै मात्रै देखाए। गोर्खा समाजलाई केवल न्यौ भोटाले मसिन जस्तै प्रयोग मात्रै गरेको देखाए ल्याए। सरकारसँग गठबन्धन दिएको समूह सबै साथसाथै पहाड समतल गोर्खा भूभागबाट जन्म भोटले चुनिएको जनप्रतिनिधिहरू सरकारसँग एलायन्स भएर सरकारको नाक थाप्नुमा नै व्यस्त देखिन्छ। सरकारले ट्याक्कै नपताएको कुराहरू पनि यहाँ गरिन्छ। उल्टै सरकारको नाक थाप्दै के के भन्छ भने गर्छ गर्छ, पक्कै गर्छ गर्छ, मानि ल्याउन गर्छ गर्छ, सरकारले साँच्चीकै गर्छ। तर कहिले गर्ने, कुन छेकमा गर्ने, कहिले तिथि के हो मिति के हो नि। पिपिएस दिन्छु भन्छ, तर पिपिएसको कुनै कुनै कुरा कण्ठै छैन। पिपिएस चाहिँ के हो उनीहरूलाई पनि ज्ञात छैन। यहाँ बस्ने जनमानुसहरू हतासिएको बतासे कुखुरा जस्तै भएको देखिन्छ। दिगो लगाएर राजनीति गर्ने मान्छेहरू कोही पनि देखिँदैन। 3-3 महिनामा लुगा फेरेर चाहिँ झन्डा फेर्नेहरू छै। त्यही भएर कोही राज्य सरकारको सुसारे भरारे भएको देख्यौँ, कोही केन्द्र सरकारको सुसारे भरारे भएको देख्यौँ। तर पहाडले कहिले पनि पहाड भएर बोल्नु सकेन। त्यही हो कारणले देश विदेशै जस्तै हाम्रो क्षेत्र फक्रिनु थक्रिनु मौलिनु सकेन। अन्यो सन्दर्भ वर्तमानमा पहाडदेखि धेरै युवाहरू पलायन हुँदैछ। मूर्खहरू सबै पार्टी झन्डा समातेर उफ्रिँदैछ। पार्टी हो झन्डा गर्दा हो पैसा पनि टन्नै, केटी पनि लछ्यापै पाइँदो रहेछ। अझै दलाल गरे त पैसा रुपियाँ टन्नै, राम्रो चाम्रो यहाँनिर सामान पनि प्रशस्तै पाइँदो रहेछ। 15 वर्ष कुवाइदियो कुनै हो जालहारी थालहारी चटकबाजी नेताको फाँकामा लागेर जनता जनार्दनले साथ दिएर भोट दियो। अन्तमा जनताले बाबाजीको ठुलो पायो।
वर्तमान चाहिँ पहाडको गुखाने राजनीति देखिन्छ, आफ्नै हकलाई काटेर चुटेर मारेर अगति पार्ने कस्तो हो अचम्म राजनीति भन्छौ। सुनेको राजनीतिले त भूभाग क्षेत्र आदिलाई प्रगतिमा ल्याएर मौलाउँछ अरे, तर हो यहाँ त बैमानीको घोडामा चढेर पहाडसँगै बैमानी गर्दै बलात्कार गर्दै गर्दै गरेको भुँडी भर्दै भात खानु राजनीति गरेको देखिन्छ। गणतन्त्र फर्काइल्यायौँ भन्दै भन्दै भारतीय गोर्खा जनता पार्टी मात्र होइन, उनीहरूले जे गर्दैछ आफ्नै धर्म निर्वाह गर्छ। राज्यले पनि जे गर्दैछ आफ्नै धर्म निर्वाह गर्दैछ, केन्द्रले पनि आफ्नै धर्म निर्वाह गर्दैछ। पहाडमा रहेको पहाडको बागडोर सम्हाल्ने अनि थापा समूहको पार्टीले पटक पटक भन्दै ल्याउँदैछ गणतन्त्र फर्काइ ल्यायौँ। गणतन्त्रको अर्थ बुझेको छ कि छैन क्या हो? गणतन्त्र फर्काउने मान्छेले पटक पटक जनप्रतिनिधिहरू किन यहाँ किन्दैछ? शोषणमा भुलिएको, चटिएको, मरिएको चिया बगानको आमा बाबा दाजुभाइ दिदीबहिनीको उठाएको पैसा रुपियाँ कोभिड रिलिफ फन्ड आजसम्म किन नवितरण गरेको नि? गणतन्त्रको कुरा गर्छ, गणतन्त्र त उहिले नै सेलाएर झुन्डाएर मारिदिएको प्रशस्तै प्रमाणहरू देखिन्छ। वर्तमान समयमा लोकतन्त्रको हत्या भएको पनि देखिन्छ नि। जनता जनार्दनले भोट दिएर उठाएको जनप्रतिनिधिहरू पटक पटक बेचिँदैछ। यस्ता खालके बेचिने दुईमुखे दुई सापहरूसँग जनता जनार्दन होसियार होसियार। आउनेवाला दिनमा यसरी नै चुनाव भएछ भने उम्मेदवारहरूसँग लिखित रूपमा लिनुपर्छ। यदि भोलिको दिनमा म बेचियो भने जनता जनार्दन गाउँ समाजले ममाथि कानुनी कारवाही गर्न सकोस्, मेरो सम्पत्ति हडप गर्न सकोस्। लिखित रूपमा अन्डरटेकिङ लिएर मात्रै अब चाहिँ भोट हाल्नु। सम्पूर्ण गाउँवासी क्षेत्र आदिमा यही सन्देश दिँदैछु है। हे हो भन्यो बङ्गला चिया बगान अब त चुरमुरी चुरमुरी मर्दैछ है। बगानको बगाने आमा बाबा दाजुभाइ सबैको हितमा पहाड बोले नै भले पहाड समतल गोर्खा भूभागभित्र चियापत्ती बगान आयो, तर चियापत्ती बगानले मात्रै पहाडकी रानी दार्जिलिङलाई विश्वमा प्रख्यात बनायो। यो पनि ध्रुव सत्य हो वर्तमान। गाउँ बस्ती बजार बजार भित्ता भेग सबै जनमानुसलाई अपिल पनि गर्यौँ, पहाडकी रानी दार्जिलिङलाई बचाउनु छ भने चिया बगानको हितैषी भनिदेऊ न। मोदी मोदी भन्दै बिति गयो पुरा हो एकै शताब्दी। काङ्गाडामा हाम्रो पुर्खा पुर्खौनीले गरेको युद्ध कुरा हो कहानी मात्रै भए। त्यसरी नै बीजेपी सरकारले गोर्खालाई दन्ते कथा मात्रै बनाउँछ कि क्या हो? होसियार है है। ल परमेश्वर, अब के गर्नुपर्ने त? यसको सल्युसन समाधान के होला त? ए बाला चेला सुनि ल्याउन सल्युसन खोज्छस् भने सुनिराख। सम्पूर्ण जाति समग्र उठिआउनु पर्छ, जा जा धर्म धर्ममा फुट्नु छोड्नु पर्छ, पार्टी झन्डामा नष्ट भस्म हुनु छोड्नु पर्छ, सबैजना एकीकृत भएर घोडा टेक्नुपर्छ। आफै सरकार आउँछ, ए के चाहिन्छ तिमीहरूलाई भन्न भन्न भन्दै मह लगाउँदै आफै सरकार आउँछ। तर जा जा धर्म धर्ममा फुट्नु छोड्नु पर्छ, भोट विकास चलाएर त्यहाँनिर दलाली गर्न छोड्नुपर्छ, कन्ट्र्याक्टरको नाममा बैमानी गर्दै कटमनी लिनेहरू यहाँ मार्नुपर्छ। मार्नुको अर्थ खुकुरीले काटेर मार्नु होइन, जन्म भोट मतमा ब्यालेट मतले मार्नुपर्छ। ए बाबु राजा हो। हो जोखाना पनि खतरै निक्ल्यो पहाडको, खतरै रहेछ क्या पहाडमा त। अहिले पनि प्रेत आत्माहरू पुरा घुम्दो रहेछ है। प्रेत आत्मा भनेको चाहिँ मान्छेहरूलाई लोभ्याउने, एकमुष्टमा बस्नु नदिने, भाषा संस्कृति सरकार संस्कार परम्परामा फुट हाल्ने, पहाडलाई पहाड भएर बस्नु नदिने, पहाडले पहाडको निम्ति पहाडलाई सोच्नु नदिने, यस्तो खालके व्यक्ति विशेषहरूसँग सचेत बसौँ। भात खानुको लागि मात्रै गरेको राजनीतिक व्यक्ति विशेषहरूसँग चङ्खो चनाखो बसौँ। सेल्फ इन्ट्रेस्टको लागि मात्रै जनतालाई मरवाउने मान्छेहरूप्रति हामीहरू एकदमै सचेत बसौँ। मान्छे मारिसकेपछि मात्रै उनीहरूले चाहिँ मरेको मृतक शरीरलाई आफ्नो आफ्नो पार्टीको झन्डाले बटारेर मेरो पार्टीबाट चाहिँ शहीद भएको भन्दै मृतक शरीरसम्मलाई पनि राजनीतिक चटक खेल्ने अनि आफ्नो कुर्सीको खुट्टीहरू दरिलो पार्नेसँग एकदम चङ्खो चनाखो बसौँ। जय गोर्खा सबैलाई।